Okay, hi guys, welcome to my YouTube channel. के सेकेन्ड सिफ्टमा चाहिँ धेरै नै फिनखाने आएको छ भन्ने कुराहरू सुनिएको छ हैन? के आएकै हो त? कसैलाई 10 प्लस, कसैलाई 7वटा, कसैलाई 14वटा भन्ने पनि कुरा भइरहेको थियो हैन। अब त्यो हो कि होइन भन्ने चाहिँ यो चाहिँ हो हैन। अभियसली चाहिँ यो हो, किनभने फिनखाने चाहिँ अहिले धेरै नै सोधेको छ। जस्तो कि 1 र 2 मा क्वेसन सोधेको छ हैन, 3 4 5 मा पाइचार्टहरू सम्बन्धी सोधेको, त्यसपछि चाहिँ लगातार फिनखाने सोधेको पनि पाइएको छ। अब त्यो फिनखाने पनि कस्ता सोधेको छ भन्दाखेरि त्यस्तो हार्ड फिनखाने होइन, चाहिँ सानो सानो कुरालाई नै लिएर सोधेको छ। त्यसमा आज चाहिँ हामी त्यही साना साना कुराहरू जस्तो आउन सक्ने र आइरहेका अरूको अब जस्तो देखेर हामीले त्यो डिटो त हुँदैन, तर सेम यस्तै यस्तै क्वेसनहरू आएको छ भनेर चाहिँ बनाइएको छ हैन। एकचोटि चाहिँ इक्जाम दिनु जानुभन्दा अगाडि हेरेर जानु होला, किनभने यो चाहिँ एकदम इम्पोर्टेन्ट छ हैन। यसमा चाहिँ हामी 10वटा फिनखानेको बारेमा चर्चा गर्नेछौँ, जुन चाहिँ इक्जामकोमा पनि आइरहेका र आउन सक्ने सम्भावना भएका चित्रहरू हुन् हैन। अब त्यस्तो हार्ड त छैनन् हैन, इजी नै छन्। ओके, अब चाहिँ सुरु गरौँ हैन। खासुनन फेलियाम्निदा भनेको छ, ग्यास चाहिँ सहज हुन्छ। खुराचिमा त्यसो भए तापनि फोकपाले उयामी भनेको छ, विस्फोटक हुने खतरा इत्के मुने भनेको भएको कारणले चाहिँ डट छोसिमेस सायङया हाम्निदा, होसियार भएर चाहिँ प्रयोग गर्नु पर्दछ भनेको छ हैन। छोजोङ भनेको बेला बेलामा, खाकुम भनेको कहिलेकाहीँ, अन्जेना भनेको सधैँ जहिलेसुकै, छाजु भनेको प्राय। अब तपाईँले क्वेसन हेरेर पनि जान्नुभयो होला, यो त्यति हार्ड क्वेसन नि होइन, यो चाहिँ एकदम इजी क्वेसन हो। आउने भनेको नै यस्तै इजी इजी हो, सानो सानो कुरा। यसमा चाहिँ अन्जेना लाग्यो होइन। त्यस्तै गरी 2 नम्बरमा छ छनुन छुकुरुल छाजु आगि मुने। म चाहिँ हुन्छ नि यो फुटबल चाहिँ धेरै खेल्ने भएको कारणले चाहिँ उन्दोङ वारुल सार भनेको छ होइन। यो स्पोर्ट्स सुजहरू किन्न चाहिँ फेक्वाजम यसै खास नन्दे, यो फेक्वाजम भनेको डिपार्टमेन्टल स्टोर होइन, डिपार्टमेन्टल स्टोर गयो भने चाहिँ उन्दोङ वारुल डट डट फिसा छ भनेको महँगो भएर चाहिँ किन्न सकिनँ, म सासुम्निदा किन्न सकिनँ। खौी भनेको खासै, आमा भनेको सायद, छोगुम भनेको अलिकति, नमु भनेको ज्यादै भनेपछि खासै महँगो भएर, सायद महँगो भएर, अलिकति महँगो भएर भन्ने पनि हुन्न, नमो ज्यादै महँगो भएर चाहिँ किन्न सकिनँ। त्यस्तै हाम्रो 3 नम्बर मार्कको क्वेसन छ छनुन छोदुङ हाक्यो। यो छोदुङ हाक्यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तो कि हामीले नेपालीमा भन्छ नि प्रावि मावि उमावि हो त्यो हो होइन। छनुन छोदुङ हाक्यो भनेको चाहिँ त्यही प्रावि उमाविहरू जस्तै नै हुन्छ होइन। यो काक्ने भनेको छ होइन, यो 6 कक्षा भनेको छ। हाक्सिङ इगो भनेको हाक्सिङ विद्यार्थी, इगो नाउन प्लस इगो भनेको चाहिँ यसले र अर्थ दिन्छ होइन। उमेर चाहिँ भनेको छ 13 साल इम्निदा 13 वर्षको भएछ होइन। छनुन छुकुरुल भन्छ, म चाहिँ फुटबल चाहिँ डट छोआएछ इल हाक्ने तेबु थ भनेको अब एक कक्षादेखि नै यहाँ छुकुरुल हागी सिचा खाइसम्निदा भनेको चाहिँ एक कक्षादेखि नै यो भनेको छ कि फुटबल खेल्न सुरु गरेको रहेछ। भनेपछि यसमा के के छ अप्सन भन्दा मिरी भनेको पहिले, फल्स भनेको नि पहिले, मुछक भनेको ज्यादै भनेको छ होइन। अब यसमा चाहिँ अब मुछक ज्यादै भनेपछि बुझिसक्नुभयो कि यसको एन्सर के हुन्छ भनेर होइन। ज्यादै मन परेर चाहिँ एक क्लासदेखि नै फुटबल खेल्न चाहिँ सुरु गरेँ भने चाहिँ यसको एन्सर भयो होइन। छङदाबन साम्बन इम्निदा। छिपेसा फाकुरो नागेल्ते छाङमुनल छाल डडडट वागी हागिनुलान वे नागाया हाम्निदा। घरबाट बाहिर जाने बेलामा चाहिँ झ्यालुको राम्रोसँग डटडट के थादुल थादनन थादास नन्जी थादुम्यान थादास नन्जी भेस्टी प्लस नन्जी भनेको एक हो। बन्द गरेको नै चेक जाँच गरेपछि मात्र बाहिर जानुपर्छ, बन्द गर्यो भने चेक गरेर भन्ने पनि हुँदैन। त्यसैले यसको एन्सर चाहिँ 3 भयो, थादास नन्जी। ओके, अर्को छ खामग्रिल खल्लेछ मम्मी एन्ड छुवा सुम्निदा। रुवा कारण चाहिँ शरीर के भयो नराम्रो भयो। इलागीगा हिमदुल खत खादास काम गर्न चाहिँ हल्का गाह्रो भयो। साङसा के छ भनेको अब भन्छ नि म्यानेजर वा साहु वा उच्च पदको कर्मचारीले चाहिँ हराकुल फातको भनेको अनुमति पाएर डट खिचुक्साए वासिमनिदा होस्टेलमा चाहिँ आएँ। लगातार होस्टेलमा आएँ, ढिला होस्टेलमा आएँ, अलि चाँडो होस्टेलमा आएँ अनि छनछनी बिस्तारै होस्टेलमा आएँ। एन्सर के हुने भयो? इल्चिक खिचुक्साए वासुम्निदा। छिनान्जुए छुमुनान मुल्गनुल डट थोजा काजी आना सुम्निदा। छिगुम पारो खरेचाए छनवाएस वागिन हर्यागो हाम्निदा। गत हप्ता चाहिँ अर्डर गरेको सामान चाहिँ अहिलेसम्म पुगेको छैन, अहिले चाहिँ सिधै ग्राहक वा ग्राहकलाई चाहिँ फोन गरेर चाहिँ चेक गर्ने विचार छ भनेको छ होइन। यसमा चाहिँ अब फल छ पहिले नै पुगेको छैन, मिरी भनेको पहिले नै पुगेको छैन भन्ने भयो होइन। मिमी मिरी फल्छ। आजिक भनेको अझै पुगेको छैन, खै भनेको खासै पुगेको छैन भनेपछि अझै थोजा खाजा आना सुम्निदा भने चाहिँ यसको एन्सर भयो छङदाबुन साम्बन इम्निदा।
ओके, नेक्स्ट क्वेसन छ, खफुचिमी छागो भाल्तेनन आन्जन तेरु डडडट छागुङया हाम्निदा। ढलानको काम गर्ने बेलामा चाहिँ सुरक्षित पेटी चाहिँ डडडट प्रयोग गर्नुपर्छ। छाजु प्राय प्रयोग गर्नुपर्छ, फान्दुसी अनिवार्य प्रयोग गर्नुपर्छ, खाकुम कहिलेकाहीँ प्रयोग गर्नुपर्छ, छने कति पनि प्रयोग गर्नुपर्छ। यसको एन्सर चाहिँ थाहा पाइसक्नु होला चाहिँ फान्दुसी छागङया हाम्निदा, छङदाबुन इबन इम्निदा। नेक्स्ट छ, वेगुगिन इल्याक जिवन सेन्त हो, यहाँ थोरै टाइपिङ मिस्टेक भएछ हैन। सेन्त खेयोगुल फादुरेमान भनेपछि तालिम पाउने हो भने चाहिँ डडडट सिन्चङ आनन्द गसी छुवा सुम्निदा, निवेदन गर्ने कुरा राम्रो हुन्छ, सायद निवेदन गर्ने कुरा राम्रो हुन्छ। इमी भनेको चाहिँ पहिले कुनै पनि काम भए भने चाहिँ इमीको प्रयोग गरिन्छ हैन, तर मिरी चाहिँ काम भएको छैन तर पूर्व तयारी गरिएको छ भने चाहिँ मिरीको प्रयोग हुन्छ। अनि एजने भनेको पहिले नै भनेको छ, पहिले निवेदन गर्ने कुरा राम्रो हुन्छ। त्यसैले एन्सर चाहिँ फादुर्यामान मिरी सिन्सङ्गानन गसी छुवा सुम्निदा, छङदाबन साम्बन इम्निदा। ओके, नेक्स्ट क्वेसन छ, अझैनन् खिलेस नमजसुम्निदा। बाटोमा चाहिँ के छ लड्ने जस्तो रहेछ डडडट। इजे अब चाहिँ एनन मानी आफस्नन्दे छाछुङ नाजसुम्निदा भनेको छ। इजे अब मन्जा पहिला छौ भनेको मन्जा पहिला छौ भनेको नि सुरुवात पहिला, ठाउँ भनेको नि अब पछि भन्न सकियो हैन। के छ अझैनन् खिलेस नमजसुम्निदा छौमेनन् मानी आफस्नन्दे पहिला चाहिँ धेरै दुखेको कारणले चाहिँ छाछुम नयाँ चसुम्निदा भने चाहिँ यसको एन्सर चाहिँ छौम हुने भयो, छङदाबुन साम्बन इम्निदा। थुवान सिनन कम्प्युटरल तुवान चाहिँ कम्प्युटरमा डडडट कम्प्युटर डडडट फाबुल मक्को इसिम्निदा। हादागा हादागा दागा भनेको भिस्टी प्लस दागा भनेको दही गर्दा हो। यदि दागा परेको हुन्छ भने पछाडि चाहिँ त्यसको असर देखिएको हुन्छ, जस्तै कि नेगेटिभ असर हुन्छ नि, त्यस्तै असर देखेको हुन्छ, त्यति बेला चाहिँ दागा लाउन मिल्छ। अर्को छ हागो हामेन्स हारेमेन। अब एन्सर थाहा पाइसक्नुभयो होला। थुवान सिनन कम्प्युटरल हामेन्स फाबुल मक्को इस्मिदा भने चाहिँ यसको एन्सर भयो। आजको लागि चाहिँ यति नै हो साथीहरू हैन। यिनी यस्तै यस्तै सानो सानो कुराहरू चाहिँ आउने हो। यो क्वेसनहरू चाहिँ तपाईँहरूले आफै पनि एकचोटि गरेर हेर्नु होला, स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, किनभने यो क्वेसन चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू पनि हो। एकचोटि इक्जाम दिनु जानुभन्दा अगाडि चाहिँ हेरेर पनि जानु होला। यहाँ हेर्न सक्नुहुन्छ यस क्वेसनहरू, स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। क्वेसनहरू सिम्पल छन् तर एकदमै इम्पोर्टेन्ट पनि छन्। यस्तै यस्तै आउने हो, कतिलाई यो थाहा पनि होला हैन, तर थाहा नभएकोलाई पनि यो एकचोटि हेरेर जानुभयो भने चाहिँ धेरै सहज पनि हुनसक्छ इक्जामको लागि चाहिँ हैन। 10वटा क्वेसन छन् यस्तै। अब पार्ट 2 मा चाहिँ यो चित्रहरू जस्तो कि कस्ता चित्रहरू आए भनेर पनि हामी सोधिरहेका छौँ, त्यसको पनि चित्रहरूको भिडियो पनि छिट्टै नै तपाईँहरू पाउन सक्नुहुन्छ हैन। कस्ता कस्ता चित्र आजसम्म चाहिँ स्टुडेन्टहरूले फेस गरे त हैन, तिनी चित्रहरूको बारेमा पनि भिडियो भन्दैछ, त्यो पनि आउन सक्छ हैन। त्यो पनि सायद 2-3 दिनभित्रमै त्यो भिडियो अपलोड गरिनेछ। ओके, त्यति भन्दै जसको इक्जाम छ उहाँहरूको लागि चाहिँ बेस्ट अफ लक, राम्रोसँग इक्जाम दिएर आउनु होला र 40 ल्याएको खुसीको खबर पनि कमेन्ट मार्फत भन्नु होला है। Okay, thank you so much for watching.